आज हामी नेपाल रिपब्लिक मिडिया एनआरएमको वित्तीय अवस्थाबारे गहिरो विश्लेषण गर्दैछौँ। खास गरी हामी जस्ता सामान्य लगानीकर्ताले यसलाई कसरी हेर्ने, के बुझ्ने भन्ने कुरामा केन्द्रित हुनेछौँ।
सबैभन्दा सुरुमै एउटा अचम्मको प्रश्न उठ्छ। कुनै पनि कम्पनीको सेयर मूल्य त्यसको वास्तविक किताबी मूल्यभन्दा 5 गुणाभन्दा पनि बढी कसरी हुन सक्छ? के यो बजारको क्रेज मात्र हो कि यसभित्र अरू नै केही कथा लुकेको छ? आउनुहोस्, आज यही कुराको खोजी गरौँ।
त्यसैले आज हामी एनआरएमको वित्तीय रिपोर्ट, सेयरको प्रदर्शन र भविष्यका योजनाहरूलाई एक एक गरी केलाउनेछौँ। हाम्रो उद्देश्य भनेको अङ्कहरू पछाडिको वास्तविक कथा के हो त्यो बाहिर ल्याउनु हो र पत्ता लगाउनु हो कि यो एउटा राम्रो मौका हो वा जोखिमको संकेत।
ल, सुरु गरौँ सबैभन्दा मुख्य कुराबाट, मूल्यमा देखिएको यो ठूलो अन्तर।
यो अन्तर हेरौँ त। एकातिर कम्पनीको हरेक सेयरको वास्तविक मूल्य, मतलब किताबी मूल्य जम्मा 87 रुपियाँ 23 पैसा छ। तर अर्कोतिर बजारमा त्यही एउटा सेयरको लागि मान्छेहरू 452 रुपियाँभन्दा बढी तिर्न तयार छन्। यो त सानोतिनो ग्याप होइन, निकै ठूलो अन्तर हो।
र यो नम्बर 5.19ले यही कथालाई प्रष्ट पार्छ। यो भनेको प्राइस टु बुक भ्याल्यु हो। यसको सिधा मतलब के हो भने लगानीकर्ताहरू कम्पनीको 1 रुपैयाँको सम्पत्तिको बदलामा 5 रुपैयाँ 19 पैसा तिर्न तयार छन्। बजारले कम्पनीसँग कति धेरै आशा राखेको छ भन्ने कुराको यो बलियो संकेत हो।
अब बजारको कुरा त भयो, तर कम्पनीको आफ्नै वित्तीय स्वास्थ्य कस्तो छ त? हालैको पहिलो त्रैमासिक रिपोर्टले के भन्छ त्यो हेरौँ। के कम्पनीको कमाईले यो महँगो मूल्यलाई जायज ठहराउँछ?
यहाँ हेर्दा त आम्दानीको अवस्था अलिक गम्भीर देखिन्छ। गएको वर्षको पहिलो त्रैमासिकको तुलनामा यो वर्ष आम्दानी झण्डै आधाले घटेको छ। 4.16 करोडबाट घटेर 2.22 करोडमा झरेको छ। कम्पनीले चाहिँ यसको कारण देशको आर्थिक मन्दीलाई दिएको छ।
आम्दानी घट्नु एउटा कुरा भयो, तर यहाँ त नाफाको अवस्था झनै खस्किएको छ। गत वर्ष यही समयमा नाफामा रहेको कम्पनी यो वर्षको पहिलो त्रैमासिकमा 1.55 करोडको खुद नोक्सानमा गएको छ। यसले के देखाउँछ भने कम्पनीको नाफा गर्ने क्षमतामा ठूलो गिरावट आएको छ।
हामीले भर्खरै कुरा गरेको तथ्याङ्कको स्रोत यही हो। यहाँ स्पष्ट देख्न सकिन्छ कि कसरी आम्दानी घट्यो र कम्पनी नाफाबाट नोक्सानतर्फ गयो।
अब यी कुराहरूलाई चाहिँ हल्का रूपमा लिन मिल्दैन। हेर्नुस्, प्रति सेयर आम्दानी माइनसमा छ, जसको मतलब कम्पनीले हरेक सेयरमा पैसा कमाउनुको सट्टा गुमाइरहेको छ। त्यसमाथि अहिलेसम्मको जम्मा नोक्सान 52 करोडभन्दा बढी पुगिसकेको छ। यस्तो अवस्थामा।